मायाको कथा अङ्क 56।
ल बधाई छ नि त, तेरो जाँच राम्रो भएकोमा।
तँलाई पनि बधाई छ, छोराको बाउ बनिहालिस्।
नकरा।
ल होइन भने होइन भन्न।
भएर पो के रहरले पाएको हो र मैले?
ए थाहा छ मलाई, त्यही भएर त तेरो छोराको न्वारानमा पनि घर आएन। तेरो बाउले गाउँै डाकेको थियो।
खुस्केट बुढो जे मन लाग्छ त्यही गर्छ नि। मलाई खोज्नले उहाँ राणा गाउँ बालथाङ सबतिर पुगेको रे।
अनि तँ चाहिँ कहाँ लुकेर बसेको थिइस् नि यत्रो दिन?
सुकमानकोमा चाहिँ कति कति डाँडा गाउँ बाँडा गाउँ त्रिवेणी टार जताततै।
यस्तै तालले पास गर्छस् त?
पास नभए नि सर्टिफिकेट भए त भइगयो नि।
यो जाँच भनेको फाइनल जाँच हो, तँलाई थाहा छैन? यसको रिजल्ट त स्कुलले निकाल्ने होइन।
छाड्दै यस्तो कुरा।
जे भए पनि जाँच चाहिँ छोड्नु हुन्थेन यार तैँले।
के गरौँ त, एक दिएको खुत्रुकै परिहाल्यो अनि नभागी भयो।
करुणा दिदी र फुलमाया बोजूले टाइममा अस्पताल नपुऱ्याएको भए के हुन्थ्यो? तँ त ज्यानमारा केसमा पर्थिस्।
त्यस्तो कुरा नगर न हौ, दिक्क लागिसक्यो मलाई।
होइन, तँलाई जुनी मायासँग चाहिँ किन यति धेरै रिस उठ्छ भन् त?
आप्पो रिस उठ्दैन नि, खुरुक्क नभनेको मानिदिएको भए।
भनेको नमान्ने भए भुत्रो तँसँग आउँथ्यो।
यस्तो हुन्छ भन्ने थाहा भए त। तँ आफै भन्न, आफू सँगसँगैको साथी भए मस्ती गरेर हिँड्छन्, मलाई हेर।
के गर्छस् त केटा, चाँडै बिहे गरिहालिस्, गलामा पासो लगाइहालिस्।
अझै केही बित्या छैन, बाँकी छ जिन्दगी अझै। के हो आज त चुरोट तान्ने पनि सुरु गरिदिनुहोस्।
तैँले तानेछस् त मेरो साटो।
हेर्न, चुरोट दिएन भनेर पो रिसाएको रहेछ।
रिसाएको होइन, तैँले तानेको देखेर छक्क परिरहेको छु म। के विधि चुरोट खाइरह तैँले आज?
यो चियान डाँडै यस्तो छ हौ, जति धुपाए नि नपुग्ने।
तँ मुलाले गर्दा मेरो पनि बानी बिग्रिसक्यो।
मलाई दोष लाउँछ साला।
हो त, तैँले त के के बानी लगाइस् लगाइस् हेर त, चुरोट तान्नेदेखि लिएर भिडियो हेर्नेसम्म।
अनि छोड्दैन त, किन गर्छस् मेरो सिको?
अब छोड्नु पर्ला, यो तालले चाहिँ केही हुनेवाला छैन।
अरे कहाँ हो यो? ठुले रुख ढले जस्तो छ।
ए त्यही गङ्गे दाईको घर बनाउने कुरा थियो, उसैको रुख काटे जस्तो छ।
पैसा कमाछ बुढोले, जे गरे पनि भयो नि।
साँच्ची पैसा कमाउनु चाहिँ विदेशै जानुपर्ने रहेछ यार। अस्ति भर्खर घर आएर फेरि गएको थियो, बुढीलाई टन्न पैसा पठाए जस्तो छ।
ए जेसुकै पठाओस्, आफूलाई यहाँ कति टेन्सन छ।
एउटा सन त जुनीमायाले पायो, नौवटा सन चाहिँ कसले पायो नि?
नगराए फेरि तिनीहरूकै कुरा गर्छस्।
तेरै फ्यामिलीको कुरा त हो।
तँसँग अरू कुरा छैन, खालि त्यही कुरा गर्नुपर्छ।
ए साँच्चै ओ सुकमान, त हामीसँग घुम्न जाने हो?
कहाँ?
बगरपुर, त्यो ठाउँ खुब रमाइलो छ अरे त। हामी 10को जाँच दिएकोहरू सबैजना घुम्न जान आँटेको छौँ।
जाँच दिएकाहरू मात्र?
अब तैँले जाँच नदिए पनि के भयो त? तँ त मेरो बेस्ट फ्रेन्ड हो, म कुरा मिलाइहाल्छु नि, हिँड्न जाउँ, तेरो टेन्सन पनि हल्का होला।
होस्, जाँदिनँ म।
किन हाँसको बिचमा बक्कुल्ला हुन्छु भनेर?
के रे
हो त, अब हामी सबै कुमार पर्यौँ, त परिस कुमारको बाउ।
साले, तिमीहरूसँग घुम्न जानले त्यस्तो कुराले मलाई केही फरक पर्दैन।
अनि के भयो त?
आपा र आमा मध्यनगर जाने रे, मलाई घर कुरेर बस भनेर ऱ्याक गरिरहेछ।
त्यसो भए त गजब हुने हो।
किन नि?
अब बाआमा नभएको बेला बुढीको बच्चाको स्याहार गर्नु राम्रो कुरा हो नि त।
आपो अब केही नपाएर तिनीहरूकै स्याहार गरेर बस्छु म।
अनि के गर्छस् त?
घर कुर्ने त बहाना पो त हौ केटा। के के गरिन्छ गरिन्छ नि, तँलाई के थाहा?
पावर हाउसको काम त धमाधम भएको छ होइन त बा?
अरू काम त भइरहेछ, कुन्नी के मेसिन ल्याएर फेरि लयो, बिग्रियो भन्थ्यो। अब यति मकै छोडाएर एकछिन जानु पर्ला।
आज नजानु, म तल जानु छ।
त्यो बिरामी भए बेला घर थलेर बसेर हो कि घरै बस्न मन लाग्दैन। तेरो आमा भए भए यस्तो हुन्थेन।
हुन त हो नि, के गर्ने, तपाईँको ठाउँमा अरू हुन्थ्यो भने अर्को आमा ल्याइसक्थ्यो होला, तर तपाईँले त्यस्तो गर्नु भएन।
अब तिमीहरूकै मुख हेरेर बसेँ नि, भन्न त कतिले भनेका थिए, कोही त आउनलाई राजी पनि भएको थिए।
हो र बा?
हो त, के गर्ने, फेरि तिमीहरूले दुःख पाउला भन्ने लाग्यो।
भनेपछि बालाई बिहे गरौँ जस्तो लाग्छ कि के हो?
तैँले आफ्नो बाटो गरेपछि सोच्नु पर्ला।
तपाईँलाई मनै लागेछ भने किन मलाई बिचमा राख्नुहुन्छ? अब म भएरै अप्ठ्यारो भएको छ भने भन्नुहोस्।
त्यस्तो लाग्थ्यो भने तँलाई उति बेलै घर पस्न दिन्न थिएँ नि। बिहे गरेर गएर वर्ष दिन नपुग्दै बुढा छोडेर आइस।
के गर्ने त बा, लहै लहैमा नराम्रो मान्छेको पछि लाग्यो।
उति बेला मैले बुझ्न खोज्दा तैँले होइन भनेर ढाँटिस्।
तपाईँको त बुझ्ने भन्दा नि कुट्ने ध्यान नहुन्थ्यो। राम्रो मुखले भने भए त मैले पनि त आफ्नो कुरा भन्थेँ होला। त्यति बेला के गर्ने के नगर्ने भयो अनि बाटो बिराएँ नि।
अब यस्तै रहेछ, मान्छेले छोरी माइत राख्यो भनेर कुरा सुनाउँछन्।
अरूको कुरा गरेर के साध्य? म यहाँ बसे पनि आफ्नै दुःखले खान्छु।
दुःख त गरेकै छस्, तेरै कमाइले मेरो उपचार पनि गरिस्। अब त अलि सक्ने भएको छु, आफै केही गर्न सक्छु कि?
त्यस्तो के गर्न मन लाग्छ हँ बा?
त्यो त्रिलोचन बाबुले निकै आइडिया दिएका छन्, हेरौँ के हुन्छ।
त्यो बाँकी पैसा पनि फेरि अन्तै फसाउनु होला नि। बरु घरमै केही गरे हुने हो। यसो कुखुरा बढाम, पावर हाउसका मान्छेहरूले खुब लोकल कुखुरा अन्डा खोज्दा रहेछन्।
भन्छेस्। अस्ति त्यस्तो छिपेको भाले उसै जुनी मायालाई दिइहालिस्।
अब यस्तो बेला भालेको सुप खाओस् भनेर नि। बिचरा साह्रै माया लाग्दो भएको छ। यही बेला इन्दिरा काकी र काका पनि सुकमानको भरमा सुत्केरी बुहारी छोडेर गएछ।
अँ, मध्यनगर गाह्रै छन्।
त्यही त, त्यो सुकमान एकछिन घरमा बस्दैन रे। अस्ति राति पनि बच्चा सन्चो छैन भन्दा भन्दै झगडा गरेर उहाँ बालथाङ गएर उतै बस्यो रे। जुनी माया आफै पनि त्यति सन्चो भइसकेको छैन।
त्यो जुनी माया नि मान्छे त रोगी।
रोगी पनि किन नहोस्, उमेर नहुँदै आमा बन्यो। त्यसमाथि बच्चा पेटमा भएको बेला राम्ररी खान पाएको पनि छैन, न आराम गर्न पाछ।
खै हिजो आजको मान्छेलाई जति आराम भए पनि नपुग्ने।
कहाँ आराम गर्न पाछ त्यसले? घरमा सासूले कजाउने, लोग्नेले कुट्ने, त्यही माथि ऊ आफै उमेर सानो।
पहिले पहिले त झन् 12-13 वर्षमै बिहे गरेर 14 वर्षमै बच्चा जन्माउँथे। तेरै आमा पनि तँ जन्माउँदा भर्खर 15-16 कि त थियो।
त्यही भएर त आमा रोगी हुनुहुन्थ्यो नि, खालि तल्लो पेट दुख्यो भन्नुहुन्थ्यो। साँच्चै मलाई जन्माउने बेला त आमा जुनी माया जत्रै हुनुहुन्थ्यो होला होइन बा?
अँ, त्यत्रै त्यत्रै थियो। मान्छे भने अलि अग्लै थियो।
आफै भन्नुहोस् त, यस्तो केटाकेटी उमेरमा आमा बन्नु कति गाह्रो होला।
खै तिमीहरूको कुरा के हो के हो, 17-18 नागेर पनि केटाकेटी रे।
हो त, 20 नपुगेसम्म शरीर दिमाग पाको भइसक्या हुन्न रे। त्यही भएर 20 वर्ष नपुगी बिहे गर्न नहुने कानुन बनाएको।
कानुन त के छ के छ यो देशमा। खै मकै त सकियो, अरू नि छोडाउने भइले।
भो पुग्यो, बरु उ त्यहाँ डालीको अन्डा झोलामा हालिदिनु त बा। अहिले तल जाँदा जुनी मायालाई लैदिनु पर्ला।
ए त्यो अन्डा, त्यहाँको अन्डा त सबै मैले खाइदिएँ।
हँ, त्यत्रो अन्डा?
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा जारी फुल्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी सुनखरी।